ल, BBS third year finance unit 4 non deposited financial institution, जहाँ चाहिँ बोर्ड इक्जामबाट 10 + 2 गरेर 12 मार्क्स आउन सक्छ या भनौँ नआउन पनि सक्छ। 2 मार्क्सको चाहिँ फिक्स आउन सक्छ र 10 मार्क्स नआउन पनि सक्छ र आउन पनि सक्छ है। आइहाल्यो भने कस्तो के गर्ने र कस्तो गर्ने भन्ने कुराहरू हामी हेर्दै पनि जानेछौँ। तिमीहरूले चाहिँ कोही स्टुडेन्ट्स अहिले म यहाँ बुझाउँदै गर्दाखेरि तिमीहरूले चाहिँ यसको क्वेसन्स खिचेर पठाउँदै गर्नु त यस्तो हुने फर्ममा यस्तै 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 फर्ममा चाहिँ क्वेसन खिचेर पठाउँदै गर। तिमीहरूले खिचेर पठाएको क्वेसन चाहिँ अलिक नयाँ क्वेसन हुन्छ, मसँग भएको चाहिँ अलिक पुरानो हुन्छ कि। तिमीहरूले खिचेर पठाएको चाहिँ 2081को अथवा 80सम्मको हुन्छ, मेरो चाहिँ अलिक पुरानो छ, त्यही भएर त्यो क्वेसन्स ओल्ड is गोल्डबाट नयाँ खिचेर पठाउँदै गर, म यहाँ बुझाउँदै गर्छु है त। र नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भन्ने कुराहरू हामीले थ्योरीहरू बुझिहाल्यौँ। मैले तिमीहरूलाई यो पिडिएफ राखिदिनुको लागि, यही युनिटको पिडिएफ राखिदिनुको लागि चाहिँ मैले यहाँ स्क्रिनसट गरेर राखिदिएको छु, पहिलाकै हो यो है। अब नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युटमा हामीले निकाल्नु पर्ने भनेको नेट एसेट भ्यालु निकाल्नुपर्छ है। नेट एसेट भ्यालु एनएभी भन्छ यसलाई। के निकाल्नुपर्छ भने नेट एसेट भ्यालु निकाल्नुपर्छ। अब नेट एसेट भ्यालु निकाल्नको लागि चाहिँ हाम्रो के फर्मुला हो भन्दाखेरि हाम्रो नेट एसेट होइन, टोटल एसेट मात्रै निकाल्नु छ भने कहिले कहिले टोटल एसेट अथवा कम्पनीको भ्याल्यु भनेर सोधेको हुन्छ। टोटल एसेटलाई कम्पनीको कति चाहिँ भ्याल्यु छ भनेर चाहिँ क्वेसनले सोधेको हुन्छ। टोटल एसेट निकाल भनेको सोधेको हुन्छ। त्यो बेलाको हाम्रो चाहिँ कुनै पनि स्टकहरू दिइरहेको हुन्छ, स्टक ए, स्टक बी अथवा स्टक सी अथवा कुनै पनि स्टक दिइरहेको हुन्छ, तिनीहरूको नम्बर अफ सेयर दिइरहेको हुन्छ। मानौँ 300वटा सेयर, 200वटा सेयर, 100वटा सेयर हो, त्यसको प्राइस पनि दिएको हुन्छ 10, 20, 30 त्यसरी दिइरहेको हुन्छ। अब यसको टोटल एसेट निकाल्नलाई चाहिँ टोटल भ्याल्यु गऱ्यो भने यो र यो मल्टिप्लाई गर्ने 3000, यो र यो 4000 हो, यो र यो 6000, यसरी यहाँबाट आएको टोटल समलाई चाहिँ के भन्छ त कम्पनीको टोटल भ्याल्यु पनि भनेर भनिन्छ। अनि कहिले कहिले कम्पनीको भ्याल्यु मात्रै होइन, पोर्टफोलियो निकाल अथवा कम्पनीको चाहिँ कति छ त नेट भ्याल्यु भनेर सोधेको छ भने चाहिँ माथिको total asset minus total liabilities पनि गर्नुपर्ने खालको हुन्छ है त। नेट एसेट भ्याल्यु नभनेर नेट एसेट मात्रै भन्यो भने चाहिँ के हो त total asset minus total liabilities. Net asset value भनेर एनएभी भनेर सोध्यो भने चाहिँ total asset minus total liabilities divide by number of share outstanding गर्नु पर्यो। के गर्नु पर्यो? Total asset minus total liabilities divide by number of share outstanding. यदि तिमीहरूले हिजो मैले पठाएको भिडियोबाट चाहिँ तिमीहरूले यदि यो फर्मुला सारेको हो भने मैले बुझाउँदै भनेको थिएँ, तिमीहरूलाई सहज पनि हुन्छ। म सर र मात्रै भनिदिँदै मात्रै जान्छु अनि न्युमेरिकल तिमीहरूले पठाउँदै गएर त्यो कपी गरेर यहाँ हिसाब गर्न सुरु गरिहाल्छु है त। अफर प्राइस निकाल्नको लागि चाहिँ नेट एसेट भ्यालुमा 1 माइनस लोड फी गर्नुपर्छ। लोड फी चाहिँ कुनै पनि कुराहरू चाहिँ लोड गर्दाखेरि लाग्ने चार्ज है, कमिसन चार्जलाई चाहिँ लोड फी भन्छ कि। मलाई चाहिँ के अरे डिपोजिट गर्नु पऱ्यो, डिपोजिट गर्दाखेरि लोड गर्दाखेरि लाग्ने चार्जलाई चाहिँ, पर्चेस गर्दाखेरि लाग्ने चार्जलाई चाहिँ लोड फी भनेर भनिन्छ है। अनि त्यसपछि नेट एसेट भ्यालु भनेको एउटा सेयरले कति रुपियाँ कमाउन सक्दो रहेछ त। यो नेट एसेट एनएबीमा हामीले कुन मार्केटबाट बेच्छौँ? यहाँ हेर त, एनएबीमा हामीले चाहिँ open end mutual fund sales गर्छौँ कि close end mutual fund sales गर्छौँ? ल भन त, धेरै जस्तो हामीले close end mutual fund sales गर्छौँ हो एनएबी भ्यालुमा, ठिक छ, close end mutual fund sell गर्छौँ। अब मार्केट प्राइस, क्वेसनले मार्केट प्राइस निकाल भनेर भनेको छ भने, मार्केट प्राइस निकाल भनेर भनेको छ भने के गर्नु पर्यो त? मार्केट प्राइसमा एनएबी 1 माइनस डिस्काउन्ट रेट, अनि एनएबी 1 प्रिमियम छ भने, डिस्काउन्ट छ भने माइनस, प्रिमियम छ भने के त प्लस। यदि डिस्काउन्ट पर्सेन्ट निकाल भनेको छ भने, डिस्काउन्ट पर्सेन्ट निकाल भनेको छ भने MP minus NAV divide by NAV। यदि प्रिमियम पर्सेन्ट निकाल भनेको छ भने NAV minus MP, NAV minus MP divide by MP गर्नुपर्छ, एनएभी गर्नुपर्छ हो। योहरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ, सजिलै सहज सहज कुराहरू छ, तिमीहरूले चिन्ता मान्नु पर्दैन। अनि अर्को भनेको बेनिफिट प्लानहरू, एनुअल रिटायरमेन्ट बेनिफिट प्लान हो। अनि त्यसपछि बेनिफिट प्लानहरू फ्ल्याट बेनिफिट हुन्छ, करियर बेनिफिट हुन्छ र फाइनल पे बेनिफिट हुन्छ। अब फ्ल्याट बेनिफिटमा चाहिँ कति वर्षसम्म काम गर्यो, सर्भिस कति वर्षसम्म गर्यो र बेनिफिट पर इयर चाहिँ उसले कति रुपियाँ पायो भन्ने कुराहरू चाहिँ मानव 25 वर्षसम्म गरेको छ, पर इयर चाहिँ उसले 15,000 कमाएको छ भने चाहिँ फ्ल्याट बेनिफिटमा चाहिँ 25 इन्टु 15 गरे पनि सकियो एन्सर हो। एनुअल बेनिफिटमा चाहिँ एभरेज स्यालेरी, उसको एभरेज स्यालेरी कति हो हरेक वर्षको चाहिँ मानौँ एउटा वर्षको 3 लाख, अर्को वर्षको 2 लाख, अर्को वर्षको तिम्रो 5 लाख हो भने, 5 लाख हो भने 10 लाख डिभाइड बाई 5 गर्नु पर्यो एभरेज निकाल्नको लागि हो, इन्टु बेनिफिट पेआउट रेसियो कति हो भन्ने कुरा क्वेसनले दिएको हुन्छ पर्सेन्टेजमा है। अनि फाइनल पे बेनिफिटमा चाहिँ, फाइनल पेमा चाहिँ यहाँ एउटा रहन्छ, म लेखिदिन्छु। 3 नम्बरमा चाहिँ फाइनल पे बेनिफिट, यो पनि के हो त years of service into Year of service into average salary, कहिले कति वर्षसम्मको स्यालेरी त? Average salary for last इयरसम्मको, next year last इयरसम्मको, अनि into benefit payout payment ratio है त, बेनिफिट पेमेन्ट रेसियो। यो चाहिँ के हो त? फाइनल पे बेनिफिटको लागि फर्मुला भयो है। एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नलाई फाइनल पे बेनिफिटको लागि चाहिँ यो भयो, ठिक छ। अब हामी चाहिँ हिसाबतिर लाग्नेछौँ, त्यति धेरै गाह्रो त छैन। यदि तिमीहरूले क्वेसन पठाइसकेको छ भने त्यहाँबाट मैले लिएर गरिदिएँ है त। पठाउनु भइसकेछ। कसले पठाउनु भयो हाम्रो? बरलास्मिता, कस्तो गाह्रो हो कि के हो, नाम पनि पढ्न गाह्रो भयो। अलिकति क्लियर त आएको छैन है, त्यही पनि मैले गरिदिएँ है त। ल ल तिमीहरूले चाहिँ हेर्नु यता। ल यो चाहिँ क्वेसन रहेको छ, यो क्वेसन नम्बर 1 को है त। क्वेसन नम्बर 1 मा अब के रहेछ हेरौँ। क्वेसन नम्बर 1 पहिला गरौँ। क्वेसन नम्बर 1 हामी कुन गर्छौँ रे पहिला? क्वेसन नम्बर 1 कस्तो गाह्रो भयो आज लेख्नु है। Question number 1, question number 1 given हेरौँ है त। क्वेसन नम्बर 1 ले के के भनेको? XYZ mutual fund, XYZ mutual फन्डमा 50,000 सेयर आउटस्ट्यान्डिङ भनेपछि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति दिएको रहेछ त? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति दिएको रहेछ त? 50,000 सेयर। सारन्दै हेर्दै जाउँ। It asset consist of common stock with an agreement market value. Market value भनेको total asset of market value. Market value कति रहेछ? 68 लाख हो, 68 लाख। एन्ड लायबिलिटी चाहिँ कति रहेछ त? टोटल लायबिलिटिज कति छ? टोटल लायबिलिटी चाहिँ, लायबिलिटिज कति छ त? 3 लाख हो। लेख्न किन गाह्रो भयो? 3 लाख। टोटल लायबिलिटिज कति रहेछ? 3 लाख एज अफ असार 31सम्मको लागि है। असार 31 2081सम्मको लागि टोटल लायबिलिटिज यति रहेछ। भनेपछि XYZ mutual fund has 5 lakh share outstanding. Number of share outstanding कति? 5 लाख। ए 50,000 भएछ है। कति रे? 5 लाख। 5 लाख सेयर आउटस्ट्यान्डिङ छ भने यसको टोटल एसेट यदि क्वेसनले के छ त? What is the net asset value per share of the fund? Net asset value सोध्यो है त। नेट एसेट भ्याल्यु भनेको एनएभी सोध्यो। ल नाउ हामीलाई थाहा नभएको कुरा हो त। एनएभीको फर्मुला मनै मनमा भन त स्टुडेन्टहरू। Total asset minus total liabilities divided by number of share outstanding, number of share outstanding हैन। Total asset minus total liabilities divide by number of share outstanding चाहिँ हाम्रो एनएभीको फर्मुला हो। ल टोटल एसेट हाम्रो कति छ त? 68 लाख। म क्यालकुलेट गरेर कमेन्ट गरिहाल है। अनि त्यसपछि माइनस लायबिलिटिज भनेको 3 lakh divide by number of share outstanding भनेको चाहिँ 5 लाख, 5 लाख। ल यो गर्दा कति हुन्छ? कति हुन्छ? कसले बोर्डमा केरे हो? म नकेर्ने बनाइदिन्छु है त। ल 13 अमिनले भने है, 13 हो, 13 हो, 13 हो नि सबले भन त। पूजाबाट दिपाले 13 भने गुड। ल 13 रहेछ।
13 पर सेयर। नेट एसेट भ्यालु एउटाको कति पर्ने रहेछ त? रुपिस 13 पर्दो रहेछ है। कति पर्दो रहेछ त? रुपिस 13 रुपियाँ चाहिँ एउटाको पर्दो रहेछ नेट एसेट भ्यालु। हामीले बेच्ने बेलामा यसको चाहिँ कतिमा बेच्ने रहेछ त? 13मा। अहिले एनएभी कतिमा चलिरहेको छ म्युचुअल फन्डको? 10मा चलिरहेको छ है, 10मा चलिरहेको जस्तो लागेको छ मलाई है त। ल क्वेसन नम्बर 1 को यो नबुझ्ने कोही छ? एनी वान? कसैले चाहिँ कमेन्ट गर्नु त छ भने म त तपाईँको माइक अन गरिदिन्छु। छ एनी वान? कोही छ यो नबुझ्ने? आज मात्रै आएकोले चाहिँ अलि नबुझ्न सक्छ, आज मात्रै आएको नि बुझिहाल्छ नि, फर्मुला मात्र लगायो है त। कोही छैन है त। ल सबैले बुझ्यो भने डन डन लेख त, म क्वेसन नम्बर 2 मा गइहाल्छु। डन लेख ल छिट्टो फास्ट। कतिजनाले बुझ्यो? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना। ल ल फेरि भनिदिएँ है, छजना बाहेक अरूले बुझेर हुन्छ, सातजना, आठजना, नौजना, दसजना। ल भयो भयो भयो, सबैले बुझ्छ है। 10जनाले बुझ्यो भने चाहिँ सबैले बुझ्यो होला नि। अब क्वेसन नम्बर 2 को लागि है त, 2 को लागि हेरौँ त। क्वेसन नम्बर 2 ले के भन्यो भन्दाखेरि क्वेसन नम्बर 2 है, क्वेसन नम्बर 2। अब हेरौँ त यसमा पनि के भनेको छ, the mega fund close in fund has a portfolio of asset worth 220 million. Portfolio of asset भनेको टोटल एसेट के दियो? टोटल एसेट लेख त, टोटल एसेट गिभनमा टोटल एसेट कति दियो? 220 मिलियन, 220 मिलियन। त्यसपछि टोटल लायबिलिटिज 10 मिलियन दियो। कति मिलियन दियो त? 10 मिलियन दियो। त्यसपछि 20 million share outstanding, number of share outstanding कति दियो? 20 मिलियन दियो। त्यसपछि what is the NAV रे, एनएभी निकालो रे। ल एनएभी निकालिदिउँ नि त। Net asset value, net asset भ्याल्युको formula भनेको total asset minus total liabilities divided by number of share outstanding. Total asset यहाँ गर्दै मैले, ल टोटल एसेट भनेको हाम्रो कति छ त? 220 माइनस टोटल लायबिलिटिज भनेको 10, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको 20। कति आउँछ यो? एनएभी कति आयो? 10.5 हो, सबैको त्यही आएको, 10.5 आयो। ल रुपिस 10.5 आयो। एनएभी चाहिँ नेट एसेट भ्यालु चाहिँ कति आयो त? 10.5 पर सेयर आयो त। नेट एसेट भ्यालु भनेको यहाँ पर सेयरै लेख्नु, किन मेट्यो मैले, पर सेयरै लेख्नुपर्छ। एउटाको चाहिँ यति भयो, 10.5 भ्यालु पर सेयर आयो। त्यसपछि क्वेसनले के पनि भनेको छ भन्दाखेरि अनि the fund trade at 2% discount from NAV हो भने what is the market price fund. अब मार्केट प्राइस डिस्काउन्ट चाहिँ कति पर्सेन्ट चाहिँ? If fund trade at 2% discount हो भने मार्केट प्राइस सोध्यो क्वेसनले, के सोध्यो? मार्केट प्राइस एमपी। यदि डिस्काउन्ट पर्सेन्ट चाहिँ छ भने मार्केट प्राइसमा एनएभी 1 प्लस हुन्छ कि माइनस हुन्छ? कोही स्टुडेन्टले भन त, प्लस हुन्छ कि माइनस हुन्छ एनएभीबाट मल्टिप्लाई? प्लस कि माइनस? ल डिस्काउन्ट आउँदाखेरि माइनस है त। ल ठिक छ। एनएभी हाम्रो कति आएको त? 10.5, 1 माइनस डिस्काउन्ट भनेको 0.02, 2%लाई डेसिमलमा लाँदाखेरि है, 2 डिभाइड बाई 100 गर्दाखेरि कति आउँछ त? 0.02। ल यो सबै हिसाब गर्दा कति आउँछ? कति आयो? 10.29 per share। ल 10.29 है त, 10.29 पर सेयर चाहिँ आएछ है त, पर सेयर। ल यो पनि नबुझ्ने कोही छ भने मलाई फेरि एकचोटि सोध है। यसमा त 10 मार्क्सको आएन चाहिँ के हो? ल नबुझ्ने छ भने सोध त मलाई। छ? छैन होला है, बुझिन्छ होला नि त लिभे हान्यो भनेपछि। सर त्यो यो 3 नम्बरको डी को मलाई बाँकी सी गरिसके बुझेन मैले त्यो 3 को डी। ए ल डी नम्बर अहिले गरिदिन्छु ल, मैले गरिदिन्छु है। ल यो 3 नम्बरको है त। अब 3 नम्बरको सोलुसन, 3 नम्बरको सोलुसनले के भन्यो? 3 नम्बरको क्वेसनले के भन्यो भन्ने कुराहरू हामी छर्लङ्गमा हेर्छौँ है त। ल 3 नम्बरमा के भनेको छ भन्दाखेरि solution given ABC fund close end mutual fund हो रहेछ यो पनि। Consist of 3 security, security ABC। It has 10,000 share of security A, एमा 10,000 सेक्युरिटी रहेछ सेयर, जहाँ चाहिँ 12 रुपियाँमा ट्रेड भइरहेको रहेछ। बीमा 20,000 रहेछ, जहाँ चाहिँ 15 रुपियाँले ट्रेड भइरहेको छ। सीमा 10,000 रहेछ, जहाँ चाहिँ 18 रुपियाँले ट्रेड भइरहेको रहेछ हो। अनि त्यसपछि क्वेसन चाहिँ the fund has 50,000 net liabilities, net liabilities निकाल्नु कति दिएको रहेछ त? नेट टोटल लायबिलिटिज कति दिएको छ? 50,000 दिएको रहेछ हो। अनि त्यसपछि 50,000 रुपिज। अनि number of share, share outstanding, number of share outstanding, share outstanding कतिको छ त? 50,000 share, 50,000 share दिएको छ। अब एसेटको लागि चाहिँ यसरी एबिसी दिएको रहेछ कि स्टक, अघि मैले भने जस्तै स्टकहरू दिएको रहेछ हो। कति दिएको रहेछ? एबिसी दिएको रहेछ, जहाँ चाहिँ ए को सेयर अनि त्यसको प्राइस मल्टिप्लाई गरे भने आउँछ भनेको थिएँ नि। ए को सेयर चाहिँ कति छ त? एसँग 10,000 सेयर, 10,000 किता सेयर छ, यसको प्राइस चाहिँ 12 रुपियाँमा ट्रेड भइरहेको छ। त्यो बीसँग 20,000 सेयर छ, यसको प्राइस चाहिँ तिम्रो 15 रुपियाँमा ट्रेड भइरहेको रहेछ। सीसँग 10,000 सेयर छ, यसको प्राइस चाहिँ कतिमा ट्रेड भइरहेको रहेछ त? 18 रुपियाँमा ट्रेड भइरहेको रहेछ। भने क्वेसनले what is the value of the portfolio रे, भ्याल्यु कति हो रे यो कम्पनीको भ्याल्यु निकाल्नको लागि टोटल भ्याल्यु निकालिदिनु त। टोटल भ्याल्यु भनेको मतलब यो र यो मल्टिप्लाई गर्नु पर्यो, भनेको मतलब सेयर इन्टु प्राइस गर्नु पर्यो। कति हुन्छ? रुपिस 1 2 3 4, 1,20,000, 15 दुना 30, रुपिस 30, 1 2 3 4, 3 लाख, यो 18 1 2 3 4, 1,80,000। ल अब यो सबै जोड्यो भने के आउँछ अरे? Portfolio of the total value of portfolio of a company, A नम्बरले सोधेको आउँछ है त। यहाँ चाहिँ टोटल गरौँ त, ए प्लस पनि गर्दै गर्नु है।
टोटल पोर्टफोलियो अथवा भ्याल्यु। यो सबै जोडेर त कति आउँछ? 3 लाख, 4 लाख, 5 लाख, 3, 4, 5, 6 लाख, 6 लाख आयो हो, 6 लाख आयो। भनेपछि यसले के सोध्यो? What is the तिम्रो तपाईँको भ्याल्यु अफ पोर्टफोलियो रे। ए नम्बरको एन्सर दिउँ, the value of portfolio of company is rupees 6 lakh. ल है, 6 लाख आयो, ठिक छ। छैन छैन, कस्तो चाहिँ रहेछ त? के अरे यहाँ सरको कल आएको थियो, उठाउँदै उठाउँदै मैले माइक म्युट गरेर फेरि काटेर अनम्युटै गर्नु बिर्सेँ कि। ओ फेरि फोन आयो, बहिनीको फोन आयो। म पढाउँदैछु, एकैछिनमा कल गर्दा हुन्छ तँलाई? दाइसँग कुरा गर्दै हुनुहुन्छ कि अहिले पछि कल अहिले पछि। कहिले कहिले? अहिले पशुपति जान्छ कि अहिले दिउँसो जस्तो लाग्यो कि? हेर त रात रात परिरहेको छ बाहिर। ल ल म अहिले ठुमा। ल यहाँ हेर है त, क्वेसनले चाहिँ यदि यसरी चाहिँ portfolio of the company net भनेर पोर्टफोलियो अफ the company सोध्यो भने टोटल जोड्ने। नेट भनेको चाहिँ total asset minus total liability हो। नेट एसेट भ्यालु भनेको चाहिँ तिमीहरूको के हो त?
Total asset minus total liabilities divide by number of share outstanding. Total asset भनेको यहाँ हेर त, total asset minus total liabilities भनेको यो नेट एसेट भइहाल्यो 5,50,000। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ के कति भयो त? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ तिमीहरूको क्वेसनले दिएको 50,000। ल यो कति हुन्छ भन त मेरो स्टुडेन्टहरू, भन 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 भन्न भन, कति हुन्छ? रुपिज 11 भन त। ऊ मिल्यो 11। सर मलाई यतिसम्म त आएको छ, मलाई डी भएर नआएको भन्दै नि। अब डी त यस्तो चाहिँ सजिलो छैन कि मलाई के भन्नु। ल हेर है त डी नम्बर। सपोज रे है, मानौँ फर इक्जाम्पलको कुरा, यो यस्तो यताउताको कुराहरू मात्रै, फर इक्जाम्पल सपोज भनेको यो मानौँ भनेको, मानौँ जुलाई 1 को सेयर एबिसी कम्पनीको सेयर जुलाई 1 मा चाहिँ बेचिरहेको रहेछ 11.5 मा बेचिरहेको रहेछ। जुलाई 1 मा बेचिरहेको selling price for July 1 भनिदिउँ न है, गिभन टिप्दै गर्दाखेरि सेलिङ मार्केट प्राइस है, सेलिङ प्राइस अफ जुलाई 1 मा मार्केट प्राइस लेखिदिउँ, प्राइस मात्रै लेख्दा नि भयो त। कति बेचिरहेको रहेछ त? 11.5 मा बेचिरहेको रहेछ, 11.5, 11.5 मा बेचिरहेको रहेछ। त्यसपछि फेरि के भन्यो त? इन the secondary market, अनि सेकेन्डरी मार्केटमा बेचिरहेको रहेछ। त्यसपछि के भन्यो त? एन्ड प्राइस ड्रप टु 10.5 जुलाई 30 रे। ल सेकेन्डरी मार्केटमा बेच्दै गर्दाखेरि जुलाई 30 मा चाहिँ प्राइस ड्रप भएर कति भयो? 10.5। अघि कति बेचिरहेको थियो? 11.5 मा बेचिरहेको थियो। अब यो जुलाई 1 मा चाहिँ 11.5 मा भइरहेको थियो, बेचिरहेको थियो भने अब चाहिँ कतिमा ड्रप भयो त? त्यही जुलाई इनमा चाहिँ सेलिङ प्राइस अफ जुलाई 30 इनमा मार्केट प्राइसै भनौँ, कतिमा ड्रप भएछ यो? 10.5 मा ड्रप भएछ। अब क्वेसन फेरि के सोध्यो? When net asset value चाहिँ 11 रुपियाँ रे, नेट एसेट भ्याल्यु कति रे? 11 रुपियाँ रे है त। नेट एसेट भ्याल्यु रुपिज 11 हो भने, 11 हो भने के सोध्यो त अब? What is the premium of share July 1 रे, अनि what is the discount of share July 30 रे। Premium of percentage, premium percentage सोध्यो, percentage, premium percentage of July 1 यो सोध्यो है। प्रिमियम पर्सेन्टेज जुलाई 1 को प्रिमियम पर्सेन्टेज सोध्यो। ल जुलाई 1 को सोध्यो। जुलाई 1 को प्रिमियम पर्सेन्टेज निकाल्नका लागि हेर त स्टुडेन्टहरू के गर्ने? Market price minus net asset value divided by net asset value गर्नु पर्यो है। प्रिमियम हुँदाखेरि चाहिँ के हुने भयो? एनएबी भन्दा मार्केट प्राइस के हुने भयो त? बढी हुने भयो। प्रिमियम भनेको त एक स्टेप बढी हुनेलाई प्रिमियम भन्छ नि त। प्रिमियम भनेको के हो मलाई बताउँदा, मैले 10मा किनेको यो मार्कर 11 रुपियाँ बेच्नु भनेको मलाई 1% प्रिमियम हुनु हो नि त। प्रिमियम भनेको प्लस हो कि इन्कम हो, अलिकति बढीमा बेच्नु हो। मार्केट प्राइस 11मा चलिरहेको थियो भने एनएबी कतिमा चल्यो? ए 10मा, के अरे 11.5मा थियो भने एनएबी चाहिँ 11मा चलिरहेको छ भनेपछि प्रिमियम कति भयो त? 0.5 चाहिँ फाइदा भयो नि त। हो, त्यही भएर एमपी चाहिँ अगाडि ल्याएको है त। लु लेखौँ कति हुँदो रहेछ MP. 11.5 minus 11 divide by 11। ल यो गर्दा कति हुन्छ मलाई भन कसैले? क्यालकुलेटर खै तिमीहरूले भन्दै गर, म यहाँ क्यालकुलेटर हेर्दै गर्छु त म पनि। 11.5 minus 11 divide by 11 गर्दाखेरि फिक्स 4 राख्यो भने 0.0455 अथवा इन्टु 100 गर्ने हो भने 4.54, 4.54 चाहिँ प्रतिशत चाहिँ आयो होइन। 4.55% आयो है त। फिक्स 4 2मा गर्दाखेरि 4.55% आउँछ है फिक्स 2मा गऱ्यो भने, ठिक छ। अनि त्यसपछि डिस्काउन्ट के सोध्यो? Discount percentage of July 30, July 30को discount सोध्यो। अब डिस्काउन्ट हुँदाखेरि त के हुने भयो त? डिस्काउन्ट हुँदाखेरि हेर त हाम्रो कति थियो जुलाई 1मा प्रिमियम हुँदा पो 11.5, 11को चिज 11.5 भयो। अब आज चाहिँ 11.5 थियो भने यो महिनाको अन्तिममा चाहिँ कति भयो त? 10.5 भयो। ओहो, भनेपछि डिस्काउन्ट त एनएबी भन्दा कम हुनु पऱ्यो नि त। मैले एनएबी भन्दा कम भयो भने चाहिँ मलाई घाटा लाग्यो, that's call the discount होइन। 1000मा किनेको चिज, 1000 भनेको चिज 900मा बिक्छ भने त्यो डिस्काउन्ट भयो। ल NAV minus MP divide by NAV गर्नु पऱ्यो। NAV minus MP divide by NAV गर्नु पऱ्यो। ल एनएभी भनेको कति हो? 11 माइनस एमपी डिस्काउन्टको लागि कति हो त? 10.5 डिभाइड बाई एमपी, एनएभी कति हो त? 11। ल कति आउँछ यो? 11 माइनस 10.5 डिभाइड बाई 11 गर्दाखेरि यो 0.05, 0.05 और यो भनेको चाहिँ 4.5। यो पनि कति नै आयो त? 4.55% आयो। ल answer, hence premium percent in July 1 is 4.55% and discount कति? प्रिमियम पनि 4.55% भएको रहेछ, डिस्काउन्ट पनि कति नै भएको रहेछ त? 4.55%। ल एन्सर है त। यसरी चाहिँ भयो है मेरो स्टुडेन्टहरू, तिमीहरू चिन्ता नमानिकन बस, ठिक छ? चिन्ता नमानिकन बस, चिन्ता नमानिकन पढ, ठिक छ नि? के अरे चाहिँ नि यो यतिको भयो। ल अब अर्को क्वेसन चाहिँ हामी भोलि गर्ने हुन्छ। 4 नम्बर चाहिँ तिमीहरूको लागि होमवर्क। 4 नम्बर के भयो त? होमवर्क भयो। के भयो अरे फेरि भन? होमवर्क। कसले गर्नु सक्छ? सबले गर्नु सक्छ, सबैले गर्नु सक्छ है। यो 4 नम्बर चाहिँ होमवर्क भयो त। ग्रुपमा आएको क्वेसन्स म यहाँ पनि तिमीहरूलाई देखाइदिन्छु। यो चाहिँ होमवर्क गर्ने सबैले। ल यो चाहिँ तिमीहरूको लागि होमवर्क। ट्युसनमा पनि यसो होमवर्क दिउँ न होइन। यहाँ चाहिँ डिपोजिट र विथड्र छ, डिपोजिट र विथड्रले अलिकति फरक पर्छ। यदि यो तिमीहरूले जानेन भने म गरिदिन्छु, अर्को होमवर्क गर्नु न है त। हुन्छ, आजलाई यति नै गरौँ है। के अझै गर्ने भन त, म यो खिचेर पठाउँछु है। होइन आजलाई यति नै गरौँ न, 12को अलिकति यहाँ नोट बनाइदिनु छ, अनि त्यसपछि ल भोलि गरौँ है त। यो होमवर्क भयो है, डिपोजिट र विथड्र। मैले ग्रुप।